नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। गुल्मीमा गणतन्त्र दिवसको अवसर पारेर घरमै गएर नागरिकता प्रदान, ढिलै भए पनि सरकारको अनुभूति भएको जिकिर। सदरमुकाम तमघासमा अपाङ्गता भएका व्यक्तिका सवालमा कार्यक्रम सम्पन्न, अपाङ्ग व्यक्तिलाई समान व्यवहार नगरेको गुनासो। कक्षा 12 को वार्षिक परीक्षा सोमबारदेखि हुँदै अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्र आफैले प्रिन्ट गर्नुपर्ने। र एएफसी नेपाल र टिमोर बराबरीमा रोकिए, अब नेपालले 20 गते ओमानसँग भिड्दै।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
समाचार अब विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीले पूर्ण अशक्त पुनिकला आचार्यलाई घरमै गएर नागरिकता प्रदान गरेको छ।
गणतन्त्र दिवसको अवसर पारेर आइतबार रेसुङ्गा नगरपालिका वडा नम्बर 14 की 48 वर्षीय पूर्ण अशक्त पुनिकला आचार्यलाई घरमै गएर नागरिकता प्रदान गरिएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। नागरिकता प्रदान गर्न प्रशासन कार्यालयसँगै जनप्रतिनिधिको पनि सहभागिता रहेको थियो। आचार्य 81 बिरामी परेपछि थलिँदै गएर पूर्ण रूपमा अशक्त बनेको परिवारले जनाएको छ। उनले अहिले बिस्तारामै दिसा पिसाब गर्ने अवस्थामा रहेकी छन्। उनी आफ्नी आमा 70 वर्षकी खिमा पुनसँगको हेरचाहमा रहेकी छन्। घरमा अन्य कोही नभएकाले वृद्ध आमाको सहारामा पूर्ण रूपमा अशक्त आचार्यको हेरचाह हुँदै आएको छ। गणतन्त्र दिवस नागरिकहरूले अनुभूति गर्ने खालको होस् भनेर घरमै गई नागरिकता प्रदान गर्ने योजना बनाएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। घरमै आएर नेपाली नागरिकता प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय गुल्मीको सम्पूर्ण टोलीलाई पुनले धन्यवाद दिँदै सरकारको अनुभूति ढिलै भए पनि पाइएको बताउनुभयो। नागरिकता प्राप्तसँगै उहाँले नागरिकताको अभावमा राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित हुन नपर्ने बताउनुभयो। गणतन्त्र दिवसको अवसरमा जिल्ला प्रशासन कार्यालय गुल्मीले कार्यालय परिसरमा सरसफाई गरेको छ। गणतन्त्र दिवसको अवसरमा रचनात्मक कार्य गर्ने उद्देश्यले कार्यालयको परिसरमा सरसफाई गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा अपाङ्गता भएका व्यक्तिको सवालमा कार्यक्रम गरिएको छ।
आइतबार बौद्धिक अपाङ्ग अभिभावक संघ गुल्मीको आयोजनामा जिल्लाका सरोकारवाला निकायसँग एक कार्यक्रम गरिएको हो। गुल्मी जिल्लामा अपाङ्ग भएका व्यक्तिहरूको अवस्था र उनीहरूले राज्यबाट पाउने सेवा सुविधा के कसरी पाएका छन् भनी कार्यक्रमको आयोजना गरिएको बौद्धिक अपाङ्ग अभिभावक संघ गुल्मीका अध्यक्ष ईश्वरी पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेशका सचिव होमनाथ अधिकारीले अपाङ्गता भएका व्यक्तिलाई राज्यले अझैसम्म पनि आवश्यक सेवा सुविधा दिन नसकेको बताउनुभयो। सरकारले कुनै पनि योजना तथा कार्यक्रम बनाउँदा अपाङ्गता भएका व्यक्तिलाई चासो नदिएको कारण यस्तो समस्या आएको उल्लेख गर्नुभएको थियो। अपाङ्ग भएका व्यक्तिलाई समावेशी र समतामूलक गुणस्तरीय शिक्षा दिनुपर्नेमा अधिकारीले जोड दिनुभएको थियो। रेसुङ्गा नगरपालिकाकी उपप्रमुख अमृता देवी कुँवरले स्थानीय सरकारबाट पाउने सेवा सुविधामा कुनै पूर्व आग्रह नराखी अपाङ्ग भएका व्यक्तिलाई सम्मान तरिकाले सेवा दिइने बताउनुभयो। नगरभित्र अब बनाइने भौतिक पूर्वाधारमा अपाङ्ग मैत्री भवन बनाइने उहाँले बताउनुभयो। अपाङ्ग भएका व्यक्तिले नगरसम्म आएर सेवा सुविधा लिने अवस्था नरहे आफू घरमै गएर सेवा दिने उहाँले बताउनुभयो।
अब बन्दै गरेका भौतिक पूर्वाधारहरूमा सकेसम्म होइन हामी सपाङ्ग छौँ, हामीहरूलाई यसको जरुरत छैन भन्ने होइन कि यो कुरालाई पहिलो प्राथमिकतामा राखेर त्यो अपाङ्ग मैत्री भवन बनाउनको लागि सबैलाई मैले आफूले सक्दो प्रयास गर्ने र उहाँहरूलाई सबैलाई मेरो तर्फबाट अब जब यहाँ आयो कि सरकारी कर्मचारीहरूले आफूले ह्यान्डओभर गरेर जानुहुन्न, उहाँहरू पहिल्यै गइसक्नुहुन्छ भन्ने कुराहरू पनि आइसके। यो कुरालाई पहिले नै हामीहरूले लिपिबद्ध गरेर त्यस ठाउँमा सम्बन्धित निकायलाई, सम्बन्धित व्यक्तिहरूलाई यसरी गरिदिनुहोस् भनेर त्यो भन्न सक्छौँ र त्यो सुझाव हामीहरूले दिन पनि सक्छौँ। र यसै क्रममा हामीहरूले मैले अहिले यहाँ एउटा कुरा के राख्न चाहन्छु भने यो हाम्रो स्थानीय निकायबाट हुने पाउने सेवा सुविधाहरूलाई अब अपाङ्ग मैत्री गराउनको लागि अब कोही त हुनुहुन्छ होला सम्बन्धित निकायमा गएर आफ्नो सेवा सुविधा लिने व्यक्तिहरू हुनुहुन्छ होला। यदि त्यो सम्भव नभएमा ज्येष्ठ नागरिक अन्य जोसुकै पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि उहाँहरूको घर घरमा पुगेर पनि हामीहरूले त्यो सेवा उपलब्ध गराउने म आफूले प्रतिबद्धता चाहिँ यहाँ जाहेर गर्न चाहन्छु।
कार्यक्रममा नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डे, आशा अपाङ्ग केन्द्र गुल्मीकी उपाध्यक्ष गङ्गा रायमाझी, रेसुङ्गा नगरपालिकाकी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट भागवत पन्थी लगायतको कार्यक्रममा उपस्थित रहेको थियो।
गणतन्त्र दिवसको अवसरमा जिल्ला कारागार गुल्मीबाट एकजना कैदी कारागार मुक्त भएका छन्।
गणतन्त्र दिवसको अवसरमा आइतबार एकजना कैदी बन्दी जेल मुक्त भएको जिल्ला कारागार गुल्मीकी कम्प्युटर अपरेटर सीता भण्डारीले जानकारी दिनुभयो। कर्तव्य ज्यान मुद्दामा 60% कैद भुक्तान गर्न बाँकी रहेका एकजना पुरुष जेल मुक्त भएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। 25 जनाको क्षमता रहेको जिल्ला कारागार गुल्मीमा 71 जना कैदी बन्दी रहेका छन्, जसमा 8 जना महिला रहेका छन् भने 63 जना पुरुष रहेको जिल्ला कारागार कार्यालय गुल्मीले जनाएको छ।
मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले शिक्षण पेसाको सम्मान हुने गरी गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई आग्रह गर्नुभएको छ।
शनिबार गाउँपालिकामा विभिन्न तीन दल निकट शिक्षक संगठनले आयोजना गरेको जनप्रतिनिधिलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष अर्यालले यस्तो बताउनु भएको हो। साथै शिक्षाको विकास र शिक्षण पेसाप्रति आफू सधैँ सकारात्मक रहेको उल्लेख गर्दै लामो समयसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा काम गरेको स्मरण गर्दै विद्यालयका समस्याको समाधानप्रति आफू सधैँ लागि पर्ने बताउनुभयो। यस्तै शिक्षकहरूले पनि नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई ज्ञापन गर्दै विभिन्न सुझाव दिएका छन्। घोषणापत्रमा एक ओडामा एक नमुना विद्यालय बनाउने रहेको स्मरण गर्दै त्यसतर्फ ध्यान दिन आग्रह गरेका छन् भने शिक्षकहरूको दरबन्दी मिलान र राजनीतिक आस्थाका आधारमा शिक्षकहरूलाई विभेद नगर्न सुझाव दिएको एकीकृत अखिल नेपाल शिक्षक संगठन मालिका गाउँपालिका अध्यक्ष धनेश्वर अर्यालले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1 पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कक्षा 12 को वार्षिक परीक्षा आउँदो सोमबारदेखि हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको लागि आवश्यक तयारी पूरा भएको जनाएको छ।
जेठ 25 गते सम्पन्न हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जिल्ला परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षाको तयारी सबै पूरा भएको जानकारी दिनुभयो। बोर्डले कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोरोना महामारीका कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छोडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। राष्ट्रिय परीक्षा बोर्डका प्रादेशिक कार्यालयहरूले जिल्ला परीक्षा समन्वय समितिसँग समन्वय गरेर काम गरिरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालयका अनुसार बिहान 8 बजेदेखि हुने परीक्षामा 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुनेछन्।
एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपालले टिमोर लिस्टेको अन्डर 23 टिमसँग बराबरी खेलेको छ।
शनिबार राति दोहा स्थित ग्रान्ड हमाद स्टेडियममा भएको फ्रेन्डली म्याचमा नेपालले 2-2 को बराबरी खेलेको हो। पहिलो हाफमा 2-0 पछि परेको नेपालले खेलको अन्त्य समयमा बराबरीको नतिजा निकाल्न सफल भएको थियो। नेपालले नियमित खेलाडीहरूलाई टिममा समावेश नगरी नयाँ खेलाडीहरूलाई स्थान दिएको यो खेलमा बराबरीको नतिजा निकाल्न सफल भएको हो। नेपालको कप्तान किरण चेम्जोङ सहित 11 सिनियर खेलाडी टिममा छैनन्। अब नेपालले यही जेठ 20 गते ओमानसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसैगरी एएफसी एसियन कप छनौट खेलहरू आउँदो जुन 8 देखि हुनेछन्, जसमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 8मा जोर्डनसँग खेल्दैछ। त्यस्तै दोस्रो खेल जुन 11मा कुवेतसँग खेल्नेछ। त्यस्तै जुन 14मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। हरेक समूहका शीर्ष टोलीका साथै 5 समूहको उत्कृष्ट दोस्रो टोलीले चीनमा आयोजना हुने एसियन कप 2023 का लागि छनौट हुनेछन्।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा गणतन्त्र दिवसको अवसर पारेर घरमै गएर नागरिकता प्रदान, ढिलै भए पनि सरकारको अनुभूति भएको जिकिर। सदरमुकाम तमघासमा अपाङ्गता भएका व्यक्तिका सवालमा कार्यक्रम सम्पन्न, अपाङ्ग व्यक्तिलाई समान व्यवहार नगरेको गुनासो। कक्षा 12 को वार्षिक परीक्षा सोमबारदेखि हुँदै अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्र आफैले प्रिन्ट गर्नुपर्ने। र एएफसी नेपाल र टिमोर बराबरीमा रोकिए, अब नेपालले 20 गते ओमानसँग भिड्दै। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।